नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
केटिभी समाचारका सहप्रायोजक Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। दिल्ली स्टोर, आरसी रोड, कालिम्पोङ अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
सिलगढीबाट किडन्याप गरी कालेबुङ ल्याइएको 10 वर्षीय बालकलाई कालेबुङ जिल्ला पुलिसले गर्यो सकुशल उद्धार। उक्त काण्डमा दुई आरोपीलाई पनि गरियो पक्राउ। कतिपय उद्देश्यहरू फुलफिल नभएको कारण आसामको एनआरसी हटेर जाने सङ्केत रहेको विधायक निरज जिम्बाको भनाई। गोर्खाहरूलाई एनआरसी भन्दा खतरा टिएमसीसित रहेको विधायक निरज जिम्बाको भनाई। एनआरसी विषयमाथि जायजा लिन विनय तामाङको आसाम भ्रमण। तृणमूल सरकारले बङ्गलादेशीहरूलाई भोट ब्याङ्कको रूपमा प्रयोग गरेको कारण नै हाल पहाडमा जिटे टुकाहरूले एनआरसीको विरोध गरिरहेको रोशन गिरीको भनाई। सुके पोखरीको धजे बस्तीमा कर्मतीर्थ ग्रामीण हाट भवनको जिटे अध्यक्ष अनित थापाद्वारा उद्घाटन। बालुखोप डम्पिङ यार्ड विषय नगरपालिका अनि भालुखोप संस्थामाझ भएको सम्झौता केवल 1.5 वर्षको मात्र रहेको ग्राम कल्याण समितिको भनाई। गोरामुमो घुम जोरबङ्गलो समष्टिको साङ्गठनिक सभा सम्पन्न। 35 नम्बर समष्टिमा गोर्खा जनमुक्ति युवा मोर्चाको पूर्ण कार्यकारी समिति गरियो गठन। यता बर्दामाला अनि पाइलाद्वारा आयोजना गरिएको 2 दिवसीय त्रिवेणी कल्स क्लिन टिस्टा रङ्गीत कार्यक्रमको गरियो समापन। अनि 10औं शहीद कप ओपन फुटबल टुर्नामेन्टको फाइनल खेला सम्पन्न। सिलगढीबाट अपहरण गरी कालेबुङ ल्याइएको एउटा 10 वर्षीय बालकलाई कालेबुङ पुलिसले सातदोबाटे स्थित एउटा होटलबाट सकुशल उद्धार गरिएको छ भने अपहरणकर्ताहरूलाई पनि पक्राउ गरी भक्तिनगर थाना पठाइएको छ। सिलगढी आशिरघर पुलिस थाना अन्तर्गत निवासी 10 वर्षीय बालक दिलीप शाहलाई साइनोमा छेमा पर्ने उत्तर दिनाजपुर निवासी चम्पा शाहले अपहरण गरेका थिए। चम्पा शाहले आफ्नो साथी उत्तर दिनाजपुर निवासी सुजित देवनाथको सहयोगमा बालकलाई अपहरण गरेर कालेबुङ ल्याइ पुर्याइएको थियो। यी दुई अपहरणकर्ताहरूले बालकको परिवारलाई 28 लाख रुपियाँ फिरौतीको माग पनि गरेका थिए। यदि उक्त रकम दिनु नसकेको खण्डमा बालकको हत्या समेत गर्ने धम्की पनि दिइरहेको थियो। परिवार पक्षले यो विषय आशिरघर फाँडी थानामा प्राथमिकी दर्ता गरिएपछि पुलिसले अपहरणकर्ताको नम्बर लोकेसन ट्र्याक गर्दा कालेबुङमा रहेको थाहा लागेपछि यता कालेबुङ जिल्ला पुलिसलाई उक्त खबर दिएको हो। कालेबुङ जिल्ला पुलिसले तत्काल ती लोकेसनहरूमा खोज तलासी जारी गर्न सुरु गरिएपछि यहाँको सात दोबाटे स्थित एउटा होटलबाट बालकलाई सकुशल उद्धार गर्न सफल बनेको छ। साथै पुलिसले बालकसितै अपहरणकर्ताहरूलाई पनि रङ्गे हात पक्राउ गरिएको हो।
मेरा अपना अंकल का लड़का है।
हाँ।
कल बिकेल 2:30 बजे से वो उसका आंटी, मतलब उसका मासी, अपना मासी, मतलब वो उसका मम्मी का खुद अपना बहन है।
अपना मासी नहीं है? अपना मासी नहीं है। हाँ।
उन्होंने उनको किडनैप किया था। वो सिलीगुड़ी से आपका कालिम्पोंग आपका वो स्कूटी से और एक लड़का के साथ में यहाँ हेलमेट पहनकर उसको नशा का दवाई देकर वहाँ यहाँ लेके आया।
हाँ।
उसके बाद हम लोग वहाँ से पुलिस का सहयोगिता लेके कालिम्पोंग आया।
हाँ।
आके वो भोर 4 बजे से अभी तक अभी उसको हमको मिला।
कल आज भोर 4 बजे से ढूंढ रहा है उसको। यहाँ से यहाँ का भी प्रशासन बहुत अच्छा है, बहुत हम लोग हेल्प किया, सुबह से ही किया, उसके बाद मिला।
कितना साल का लगा?
ये 10 साल का।
10 साल का।
बहुत अच्छा प्रशासन है यहाँ का।
बहुत
अगर क्या वो कोई
यहाँ का हाँ, बहुत
बहुत सारा हेल्प किया हम लोग का यहाँ का प्रशासन।
पैसा वसूलने की डिमांड कर रहा था वो?
हाँ, 28 लाख रुपये डिमांड किया था वो।
ना, पैसा 28 लाख रुपया मांग रहा था 2 घंटा पहले।
हाँ, 2 घंटा नहीं, 1 घंटा अभी तक हुआ नहीं।
हाँ हाँ
जब हम लोग वो पार्क, डीएम पार्क, क्या पार्क था वो, हाँ, वो पार्क में गया, उसी में से हमको फ़ोन करके बोला था 28 लाख रुपये देगा, उसके बाद रात 10 बजे फ़ोन करेंगे, जगह बता देंगे, वहाँ आके बाइक से आना, कोई पुलिस कोई प्रशासन को मत जाना लाना, ऐसा करके बोला।
हाँ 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 हाँ
उसके बाद हम बोला जो ठीक है, हम पैसा दे देंगे, लड़का का कुछ नहीं होना चाहिए, हमको सिर्फ लड़का सही सलामत होना चाहिए, आपको पैसा मिल जाएगा, हम ऐसे करके बोला था।
हाँ। सही सलामत होना चाहिए, अच्छा होना चाहिए, बस मिल जाएगा।
तो उसके बाद जाके सब प्रशासन मिल के वो भाई को
उसमें लोकेशन बताया, जो वही नंबर से ये लोग बहुत अच्छा सर्विस दिया, लोकेशन बताया, जो पूरा कार्रवाई किया कानून से, उसके बाद हम लोग को अब मिल गया। अभी हम लोग स्वस्थ हैं। अच्छा
मानिक शाह, मैं उनका भांजा हूँ।
भतीजा है, बड़ा भतीजा है मेरा, मनोरंजन शाह।
आपका बेटा है ना?
मेरा भतीजा है।
भतीजा है। ये अंकल छोटा है, हाँ। इससे इनका जो बड़ा भाई है, हाँ। मेरा अंकल है, हाँ। बड़ा अंकल है, उनका लड़का है वो।
यसरी पुलिसले छापामारीमा आरोपीहरूलाई पक्राउ गरी आशिरघर पुलिसलाई हस्तान्तरण गरिएको छ। साथै बालक पनि सकुशल परिवार पक्षलाई सुम्पिएको छ। उक्त कार्यमा कालेबुङ जिल्ला पुलिसले आज ठूलो सफलता हात पारेको छ। गोर्खालाई एनआरसी भन्दा खतरा टिएमसीसित रहेको बताउँदै दार्जिलिङ विधायक निरज जिम्बाले विपक्षीहरूले राजनीति मुद्दा नपाएर एनआरसीमाथि राजनीतिकरण गरिरहेको कुरा आज एक पत्रकार सम्मेलन मार्फत बताएका छन्।
गोर्खालाई चाहिँ एनआरसीसँग भन्दा ज्यादा खतरा चाहिँ टिएमसीसँग छ है। एनआरसीसँग गोर्खालाई खतरा छैन, टिएमसीसँग खतरा छ। एनआरसीमा हाम्रो नाम त इन्क्लुड हुन्छै हुन्छ, एनआरसीमा हामी छुट्टिँदैनौँ। यहाँ तार काटेर आउने बङ्गलादेशको माइग्रेन्ट्सहरू रमाइरहेको छ, पटेका पड्काइरहेको छ, एनआरसी भएपछि हाम्रो नाम आउँछ भनेर। हामी गोर्खा जमिनसँगै आउनेहरू चाहिँ किन डराउनु? यहाँ राजनीतिक मुद्दा नपाएर, यहाँ राजनीतिको रोटी सेक्ने मुद्दा नभएर अब यिनीहरूले देख्यो कि यहाँनिर एउटा सेन्टिमेन्टलाई छुने इस्यु बनाउनुपर्छ। किनभने पहाड चाहिँ जहिले पनि अहिलेसम्म जति पनि राजनीति भएको छ, यो इमोसनल र सेन्टिमेन्ट भएर नबुझेर हामीले कति कुराहरूलाई पहिला राखेको छौँ।
र पनि यो विषयले, यो कुराहरूले प्रत्येक अहिले दार्जिलिङको प्रत्येक मान्छेकोमा, इभन मलाई पनि एक प्रकारको डर लागिरहेको छ कि सपोज एनआरसी लागू हो भने हाम्रोमा त के डकुमेन्ट्स छैन, त्यो कसरी चाहिँ हामीले डिफेन्ड गर्नु भने?
होइन, हाम्रोमा कुन डकुमेन्ट छैन, के डकुमेन्ट
जस्तै टी गार्डन एरियाको मान्छे।
होइन, भोटर कार्ड त छ नि त उनीहरूकोमा।
भोटर, जस्तै अब आसामको मान्छेकोमा पनि थियो होला नि त, भोटर कार्ड थियो होला, आधार कार्ड थियो
होला, होइन, कतिवटा थिएन, होइन, उनीहरूको त आएको छ नामहरू, कतिवटा लेफ्ट आउट भएको छ। एनआरसी त एउटा मेकानिजम हो, ह्युमन मेकानिजम हो, त्यो कतिवटा लेफ्ट आउट त हुन्छ नि त। यहाँ त हेर्नुहोस्, यहाँको अब के कुरा गर्नु, अब दार्जिलिङ पहाडमा त हेर्नुहोस्, अब यहाँको लिडरसिपहरूकै नामहरू उडाइदियो है, कतिवटा कोर्टको सहारा लिएर। ममता ब्यानर्जी र टिएमसी गभर्मेन्टको इन्टेन्सन त तपाईँलाई थाहा छ नि, कतिजनालाई अब डिभोटर गरिदियो, के के गर्यो। हामीलाई मैले भने नि, अमित शाहले एनआरसी लागू हुन्छ भनेको छ, तर सँगसँगै उहाँले ठुल्ठुलो जनसभाबाट यो पनि भनेको छ कि गोर्खालाई डराउनु पर्दैन। अब होम मिनिस्टरले भनिसके र युनियन होम मिनिस्ट्रीको त एउटा उयो पनि त छ, नोटिफिकेसन पनि त छ, गोर्खा डराउनु पर्दैन। फेरि हाम्रो सन्धि चुक्ति भूभागको इन्डो फ्रेन्डसिप ट्रिटीको धारा 7ले पनि कतिपय कुराहरू आउँछ। यो टेक्निकल, अब विनय तामाङज्यूले एनआरसीलाई कोर्टमा ड्र्याग गर्छु भन्दैछ। अब एनआरसी बनाउने, एनआरसीलाई मोनिटरिङ गर्ने सुप्रिम कोर्ट हो। र विनय तामाङज्यूले दसैँ पछि चाहिँ फेरि सुप्रिम कोर्टलाई सुप्रिम कोर्टमै लगेर मुद्दा हाल्ने भन्दैछ। यस्तो कुराहरू पनि छ। कोर्टमा कोर्टलाई मुद्दा गर्ने, कसरी गर्ने? र त्यो चाहिँ उनीहरूले अब यहाँ हो, ध्रुवीकरणको पोलराइजेसनको त हुन्छै हुन्छ, अब बङ्गाल हो। र NRC is no issue, हामी डराउनु पर्दैन। मैले भने नि, चोरको खुट्टा झिक भने किन आमार बङ्गालीहरूको त्यो छुलियाहरू डराउनु पर्ने, कति धेरैजना डराउनु पर्ने, बङ्गालमा कोही पनि डराएको छैन, तार काटेर आउनेहरू डराएको छैन, त हामी जमिनसँगै आउने किन डराउनु? यसले चाहिँ एउटा रङ मेसेज जान्छ दिल्लीमा, गोर्खा चाहिँ किन डराइरहेको छ।
कतिपय उद्देश्यहरू फुलफिल नभएको कारण आसामबाट एनआरसी हटेर जाने सङ्केत रहेको पनि विधायक निरज जिम्बाले थप बताएका छन्।
क्याम्पमा राखिरहेको छ त्यस्तो?
छैन, एकदमै त्यो छैन। त्यो अहिले एकदमै अब त्यो क्याम्पहरू बनाइराखेको छ भनेर त्यो भाइरल भइराखेको छ, त्यस्तो केही छैन। There is no situation of panic. आसाममा केवल हाम्रो सङ्घ संस्थाहरू खालि अलिअलि हो छ, अलिकति चिन्ताको विषय हो, तर अरू कोही पनि त्यहाँको त बङ्गलादेशी इमिग्रेन्ट्सहरू त नाचिरहेको छ। 25 लाख, 26 लाख, 30 लाख हुनुपर्नेमा यिनीहरू 5 लाख खालि भयो, अरू त बाँच्यो भनेर भइराखेको छ। र जुन एक्सर्साइजमा यो ल्याएको छ, त्यसले त्यसको अब्जेक्टिभ चाहिँ फुलफिल गर्नु सकेको छैन। यसै कारण सायद by November there will be a decision कि योलाई चाहिँ एनआरसी चाहिँ हटाउने जस्तो पनि छ, बुझ्नु भएन? त्यो छ, अहिले मैले बताइहाल्नु मिलेन, तर त्यो एउटा सङ्केत छ, मैले तपाईँलाई टिपिङ गरिराखेको कि एनआरसी नै आसाममा नहोला जस्तो पनि, किनभने कतिवटा कुराले गर्दा यो जुन अब्जेक्टिभको लागि बनाएको थियो त्यो फुलफिल हुनु सकेन, त्यस्तो छ।
गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङ आसाम राज्यको विभिन्न ठाउँहरूको भ्रमण गर्दै शनिबार बेलुकी तेजपुर जिल्ला पुगेका छन्। आसाममा लागू भएको एनआरसीमा धेरै सङ्ख्यामा गोर्खाहरूको नाम नपरेको विषय लिएर धेरै दिन अघिदेखि गोर्खा जनमुक्ति मोर्चाले भारतीय गोर्खाहरूको सुरक्षाको माग गर्दै पहाडको विभिन्न ठाउँहरूमा पोस्टरिङ, र्‍याली, ज्ञापन आदि बुझाउने जस्ता कार्यक्रमहरू गर्दै आइरहेको हो। यसै सन्दर्भमा गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङ शनिबार आसाम पुगेका छन्। एनआरसीबाट छुटेका गोर्खा परिवारहरूलाई भेटेर ग्राउन्ड जिरोबाट रिपोर्ट लिनु विनय तामाङले उक्त भ्रमण गरेका हुन् भनी बताइएको छ। यसरी असम पुगेका तामाङलाई त्यहाँका मानिसहरूले भव्य स्वागत पनि जनाएका छन्। विभिन्न ठाउँमा उनले मानिसहरूसित भेटघाट साथै सभाहरू पनि गरेका छन्। सभामा तामाङले जति पनि गोर्खा जातिको नाम एनआरसीमा परेको छैन, तिनीहरूको साथ आफू हर हमेसा रहने साथै आउने दिनमा जस्तो परिस्थिति आए पनि असमको गोर्खाहरूको लागि सधैँ अघि आएर सहयोग गर्ने आश्वासन दिएको पनि जानकारी गराइएको छ। तृणमूल सरकारले बङ्गलादेशीहरूलाई भोट ब्याङ्कको रूपमा प्रयोग गरिरहेको कारणले हाल पहाडमा जीटीए टुकाहरूले एनआरसीको विरोध गरिरहेको कुरा आज गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ खेमा महासचिव रोशन गिरीले भिडियो जारी गर्दै आफ्नो कुरा अघि राखेका छन्।
प्रदान गर्छ र आज एनआरसीको विरोध कहीँ पनि भएको छैन, बङ्गालमा खालि हुँदैछ। र बङ्गालमा किन विरोध हुँदैछ भने इन्डो बङ्गलादेश वार पश्चात जति पनि बङ्गलादेशीहरू भारतमा आए, प्राय आसाम र वेस्ट बङ्गालमा उहाँहरू बसेको छ, अन्य भारतको प्रान्तहरूमा पनि उहाँहरू बसेको छ। र बङ्गालमा भोट ब्याङ्कको रूपमा कङ्ग्रेसले पनि प्रयोग गरे बङ्गलादेशीहरूलाई, सिपिआइएमले पनि प्रयोग गरे र अहिले तृणमूलले पनि उहाँहरूलाई भोट ब्याङ्कको रूपमा प्रयोग गरिरहेको छ, उहाँहरूको सिटिजनसिपहरू बनाएर, भोटर कार्डहरू बनाएर। र त्यसले गर्दाखेरि आज ममता ब्यानर्जीले भोट ब्याङ्कको रूपमा प्रयोग गरेकोले गर्दाखेरि आज दार्जिलिङमा पनि एनआरसीको विरोध जीटीए टुकाहरूले गरिरहेको छ। को चाहिँ भारतमा सिटिजन हो त, त्यो विषय पनि म तपाईँहरूलाई केही भन्न चाहन्छु। Constitution of India Part 2 Article 5 र सिटिजनसिप एक्ट 1955 ले के भन्छ भने सिटिजनसिप बाई बर्थ, जो मान्छे भारतमा 26 जनवरी 1950 देखिनको 1 तारिक जुलाई 1987 सम्म जो जन्म्यो उनीहरू डाइरेक्टली भारतीय नागरिक हो। र त्यस पश्चात 1 जुलाई 1987 देखिनको सिटिजनसिप एमेन्डमेन्ट एक्ट 2003 मा जसको बाउ आमा कुनै पनि एकजना भारतमा जन्मियो उनीहरू पनि भारतीय नागरिक हो। र 2003 को सिटिजनसिप एक्ट देखिनको अहिलेसम्म जसको बाउ आमा दुवैजना भारतीय नागरिक भएर जन्मेको छ या भारतीय नागरिक हो, उनीहरूको छोराछोरी पनि भारतीय हो। या एकजना भारतीय नागरिक हुनु पर्यो, अर्को इलिगल इमिग्रेन्ट हुनु भएन। र त्यसले गर्दाखेरि यो प्रकारले नागरिकतालाई क्याटेगोराइज गरेको छ। विशेष आसामको सन्दर्भमा म के भन्न चाहन्छु भने आसामको इतिहास बनाउनुमा असमेली गोर्खाहरूको पनि ठुलो हात छ। र आज आसाममा एनआरसीले देखा परेको विवाद कहिलेदेखिको भएको भन्दा जब अल आसाम स्टुडेन्ट्स युनियनले 1979 देखिको आसाममा एजिटेसन गर्यो इलिगल इमिग्रेन्टहरूको विरुद्धमा र 15 अगस्त 1985मा त्यसताकको भारतको प्रधानमन्त्री राजीव गान्धीसँग आसुको लिडरहरू र गभर्मेन्ट अफ इन्डियाको एकर्ड भयो र 24 मार्च 1971लाई कट अफ डेट राखेर उहाँहरूले एकर्ड साइन गर्यो, त्यहाँदेखिको उताकोलाई भारतीय नागरिक नगनिने। र आज विशेष रूपले ममता ब्यानर्जी पनि त्यस्ता कङ्ग्रेसमा थिए र कङ्ग्रेसले एनआरसी 2012 देखिको लगाउने प्रयास गरेको तर फेल भए र आज सुप्रिम कोर्टको डिरेक्टिभ्समा एनआरसी लागू भएको छ। यसमा भारत सरकारको पनि डाइरेक्ट इन्टरभेन्सन छैन, यसमा बङ्गाल सरकारको आसाम सरकारको पनि डाइरेक्ट इन्टरभेन्सन छैन। आसामको 70-80 हजार गोर्खाहरू यसमा सामेल नहुनुको मुख्य कारणहरूमा एउटा त अब गोर्खालाई गोर्खा ग्रेजर्सको उपाधि दिएको थियो आसाममा। आसामको इतिहास निर्माणमा हाम्रो ठुलै भूमिका छ। स्वतन्त्रता आन्दोलनकारीहरू आसामबाट निस्किए। आसाममा एमपी, एमएलए, मिनिस्टर, स्पिकरसम्म हाम्रा गोर्खाहरू भए र नोमेडिक ट्राइबको रूपमा गोर्खाहरूले त्यहाँ जीवन बिताए। गोर्खा ग्रेजर्स ब्रह्मपुत्रमा बाढ आउँदाखेरि एउटा जग्गादेखिको अर्को जग्गा बसाइ सर्नु पर्थ्यो र कागजपत्र ठिक भएन। कतिपय गोर्खाको बाउको नाम शर्मा छ भने छोराले उपाध्याय लेखेको छ, छोरीले पोखरेल लेखेको छ। यो प्रकारको स्थिति पनि भएको छ। कतिपय कागजपत्रहरू ठिक राख्न सकेको छैन। तर आज सुप्रिम कोर्टको डिरेक्टिभ्समा आसाममा एनआरसी लागू भएको छ र सुप्रिम कोर्टले पर्याप्त समय दिएको छ र त्यसले गर्दा डराउनु पर्दैन। आज हामी गोर्खा जनमुक्ति मोर्चा असमिली गोर्खाहरूको साथमा छौँ। यदि परेको खण्डमा सुप्रिम कोर्टसम्म हामी उहाँहरूसँग जानु तयार छौँ। तर हामीलाई लाग्छ कि जुन प्रकारको सिटिजनसिप एक्ट छ त्यसले गर्दाखेरि कोही गोर्खाहरू पनि छुट्टिँदैन। दार्जिलिङ, तराई र डुवर्सका बासिन्दाहरू मूल रैथाने गोर्खा भारतमा आज जमिनसँगै गाभिएको हो। हामी काँडे तार छिरेर आएको होइनौँ र बोर्डर क्रस गरेर हामी आएको होइनौँ, बोर्डरले उल्टा हामीलाई क्रस गरेर ल्याएको हो र हामी यहाँको इन्डिजिनियस पिपल हो। गोर्खा, राजवंशी, आदिवासी, कोचे, मेचे, टोटो, बङ्गाली, हामी आज यहाँको रैथाने। आज आसाममा टी ट्राइब्स, टी बेल्टमा काम गर्नेहरूलाई आज ओरिजिनल इनहेबिटेन्ट्स दिएर कुनै कागजपत्र जाँच नगरिकन आज उहाँहरूलाई आज त्यहाँनिर सम्मिलित बनाए एनआरसीमा। भनेपछि भोलिको दिनमा बङ्गालमा एनआरसी लागू भयो भने जुन चाहिँ ओरिजिनल इनहेबिटेन्ट्सको हामी इन्डिजिनियस पिपललाई पनि लागू हुनुपर्छ। यहाँको गोर्खा, राजवंशी, आदिवासी, टोटो, मेचे सबैलाई हुनुपर्छ र त्यसले गर्दाखेरि हामी डराउने काम छैन। Tea garden, cinchona plantation, forest बस्तीमा यदि एनआरसी लागू भएको खण्डमा हामीले ओरिजिनल इनहेबिटेन्ट्सको हामी माग गर्नुपर्छ। हामी किन डराउनु? हामी थोरै रोहिङ्ग्या हो, हामी थोरै इलिगल बङ्गलादेशी हो जो यहाँनिर काँडे तार छिरेर आए। र अर्को कुरो के हो भने आज भारत सरकारले सिटिजनसिप एमेन्डमेन्ट बिल ल्याउने पनि प्रयास गरिरहेको छ, जुन कुरोको नर्थ इस्टका कतिपय पोलिटिकल पार्टिज र अर्गनाइजेसनले विरोध गरिरहेको छ। किनभने जुन आर्टिकल 371 छ, जसले त्यहाँको इन्डिजिनियस पिपलहरूलाई प्रोटेक्सन दिएको छ, त्यो राइट्स ह्याम्पर्ड हुन्छ भनेर। तर यदि सिटिजनसिप एमेन्डमेन्ट बिल 2019 इम्प्लिमेन्ट भयो भने त्यसले अझै हामीलाई सजिलो पर्छ होला, किनभने जति पनि हिन्दुज, क्रिस्चियन, बुद्धिस्ट, सिख, जैन, फारसी सबैलाई इन्डियन सिटिजनसिप दिने त्यो कुरा उल्लेखित छ सिटिजनसिप एमेन्डमेन्ट बिलमा। र आज जुन चाहिँ 60, 70, 80 हजार गोर्खाहरू छुट्टिएको छ, गोर्खाहरू प्राय हिन्दू, क्रिस्चियन, बुद्धिस्टहरू नै छ र त्यसले गर्दा हामी डराउनु पर्दैन। एनआरसीलाई हामीले स्वागत गर्नुपर्छ र एनआरसीमाथि राजनीति हुनु हुँदैन।
जोरबङ्गलो सुकेपोखरी खण्डको पोखरेबुङ ग्राम पञ्चायत 3 अन्तर्गत धजे बस्तीमा एनआरएलएम डीआरडीसीबाट निर्माण गरिएको कर्मतीर्थ ग्रामीण हाट भवनको उद्घाटन गरिएको छ। कार्यक्रमको मुख्य अतिथिको रूपमा जीटीए चेयरम्यान अनित थापा उपस्थित रहेका थिए भने उनकै बाहुलीबाट उक्त भवनको उद्घाटन गरिएको हो।
र सबैलाई यस
यसरी नै कार्यक्रममा जीटीए सचिव पीडी प्रधान, महकुमा अधिकारी कौशिक सिन्हा, विभागीय कार्यकारी अभियन्ता, परियोजना निर्देशक, खण्ड विकास अधिकारी सुप्रतीक शाह, गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय सदस्य सिडी बान्तवा, श्रमिक नेता जेबी तामाङ, भरत ठकुरी, जीटीए पर्यटन विभागीय अधिकारी सुरज शर्मा एवं अन्य प्रतिनिधि एवं महकुमा समिति नागरिक धजे समष्टि लगायत भातृ सङ्गठनका पदाधिकारीहरू उपस्थित रहेका थिए। कर्मतीर्थ निर्माणको जमिनदाता स्वर्गीय कुन्ती देवी सुब्बाको परिवारलाई सम्मान पनि जनाइएको छ। कार्यक्रममा आयोजक एसएचजीको पक्षबाट आमन्त्रित अतिथिहरूलाई बिरुवा वितरण गरिएको थियो भने क्लस्टर सचिव रेणु योगीले एसएचजीको प्रतिवेदन प्रस्तुत गरेकी थिइन्। जीटीए सचिवले घरका आमा एवं नानीहरूलाई स्वनिर्भर बनाउने ध्येयले सुरु भएको स्वनिर्भर समूह कार्यप्रणालीबारे प्रकाश पारेका थिए।
अनि त्यो अझै उहाँहरूको जे जे प्रडक्ट भेजिटेबल्सहरू सबै मार्केटिङ अझै स्कोप हामीले त्यो।
यसरी सभालाई सम्बोधन गर्दै जीटीए अध्यक्ष अनित थापाले आफू सधैँ स्वनिर्भर दलको पक्षमा उभिएको ठहर गर्दै आज उद्घाटन गरिएको यस केन्द्रलाई वाणिज्य केन्द्रको रूपमा सञ्चालन गर्न असुविधा भएको खण्डमा यसलाई कलेक्सन सेन्टरको रूपमा प्रयोग गर्न सकिने सुझाव दिएका छन्।
बिजनेस सेन्टर भन्दा पनि प्रडक्सन सेन्टर खोल्यो भने चाहिँ सायद उहाँहरूलाई के हुन्छ कि भन्ने मैले सोच बनाएको छु। तपाईँहरूसँग हाम्रो एक्जिक्युटिभ डाइरेक्टर सल्लाह गर्नुहुन्छ।
6 महिना अघिदेखि बन्द रहेको भालुखोप डम्पिङ यार्ड पुनः खोलिने विषय नगरपालिकासँग भालुखोपका दुईवटा संस्थाले सम्झौता गरेको ग्राम कल्याण समितिको पक्षबाट निर्मल राईले जानकारी गराउँदै यो सम्झौता केवल 1 वर्ष 6 महिना मात्र रहने बताएका छन्।
एउटा एग्रिमेन्ट हो जुन चाहिँ भालुखोपवासी र एउटा म्युनिसिपालिटी बसेर हामीले एउटा बनाएको छौँ। हामीले आफ्नो पक्षबाट हामीले उकिल राख्यौँ र उहाँहरूले आफ्नो पक्षबाट उकिल राखेर एकदम एउटा बाकायदा एउटा हामीले यसरी बनाएको छौँ है। र यसमा चाहिँ के भनिएको छ भन्दाखेरि चाहिँ है, विशेष गरेर हामीले आजसम्म जुन प्रकारले लापरवाही फ्याँकियो है, र आइन्दादेखि हामीले यो एग्रिमेन्टमा चाहिँ यस्तो प्रकारले गरेको छौँ र उहाँहरूले यसलाई एग्री मान्नु भएको छ। उहाँहरूको सल्लाहसँगै उहाँ र हाम्रो सल्लाहले नै हामीले यसलाई एग्रिमेन्ट भएको छ र 1.5 वर्ष एउटा समयकाल हामीले दिएको छौँ है। 1.5 वर्षसम्म चाहिँ उहाँहरूले यहाँनिर जस्तो पहिला त्यसरी नै अब फ्याँक्नुहुन्छ, बाहिर नै ओपनली फ्याँक्नुहुन्छ है। र त्यसमा अलिकति आउँदाखेरि चाहिँ एउटा सेफ्टी पाराले एउटा बाँधेर है, प्लास्टिकहरूले छोपेर बाटोतिर नझारिकन ल्याउने त्यो प्रबन्धले उहाँहरूले गर्नुभएको छ, एउटा स्वीकृति लिनुभएको छ यो कुरोमा है। र यहाँनिर 1.5 वर्षको बादमा चाहिँ उहाँहरूले बाहिर फ्याँक्नुहुन्छ र 1.5 वर्षदेखि उता चाहिँ उहाँहरूले नै भन्नुभएको छ, चाहे उहाँहरू बस्नुहोस् चाहे अर्को कोही पनि है, म्युनिसिपालिटी बोर्डमा गठन गरिएको जो पनि अब चेयरम्यानहरू बोर्डहरू हुन्छ है, उहाँहरूलाई हामी फ्याँक्नु दिइँदैन। र त्यही प्रकारले यहाँनिर एउटा हाम्रो यो उयसमा बनिएको छ है एग्रिमेन्टमा। र त्यही कारणले गर्दाखेरि हामी अन्यलमा कोही पनि कालेबुङवासी र जो जहाँको पनि मान्छे अन्यलमा नबसिदिनुहोस् होला है। र हामीले कसरी फ्याँक्नु दिइरहेछौँ आज र किन यत्रो दिनसम्म बन्द भयो भनेर है तपाईँहरूलाई खुलासा गरिदिइहालेँ। 1.5 वर्ष खालि यो ठाउँमा 1.5 वर्ष ओपनली हामी फ्याँक्नु दिँदैछौँ। 1.5 वर्ष पछाडि चाहिँ फेरि उहाँहरूले एउटा यहाँबाट निकाल्नु पर्नेछ र यो ठाउँमा चाहिँ उहाँहरूले यो मैला नफ्याँकेर चाहिँ यो ठाउँमा उहाँहरूले जुन चाहिँ जमिन किनेको छ म्युनिसिपालिटीले, त्यो ठाउँमा चाहिँ उहाँहरूले कुनै पनि एउटा प्रोजेक्ट राख्नु अथवा उहाँहरूले एउटा वृद्धाश्रम खोल्नु सक्नुहुन्छ, कुनै पनि प्लान्टेसन गर्दा पनि हुन्छ, उहाँहरूले कुनै पनि चिजहरू यहाँ उहाँहरूले गर्नु सक्नुहुन्छ। र 1.5 वर्षसम्म चाहिँ उहाँहरूले टाइम समय सीमा मागेर चाहिँ उहाँहरूले 1.5 वर्षसम्म फ्याँक्नेछन् र 1.5 वर्ष पश्चात चाहिँ यहाँनिर एकदम ठप्प भएर जान्छ। र उहाँ
जिल्ला पाठशाला खेलकुद परिषद कालेबुङद्वारा आयोजना गरिएको 3 दिवसीय 65औं राज्य स्तरीय ताइक्वान्डो प्रतियोगिताको आज चूडान्त खेल यहाँको एसयुएमआई जिम हलमा सम्पन्न गरिएको छ।
जिल्ला स्कुल खेलकुद परिषद राज्य सरकारको खेल तथा युवा विभाग अन्तर्गत खेलकुदलाई प्रोत्साहन गराउन काम गर्ने गर्दछ। गत वर्षदेखि उक्त परिषदले कालेबुङका विभिन्न स्कुलका विद्यार्थीहरूलाई खेलप्रति प्रोत्साहन गराउँदै आइरहेको छ। यता कालेबुङ जिल्ला बनेपछि यस वर्ष पहिलोचोटि ताइक्वान्डो पुरुष वर्गको विभिन्न वर्गको खेल आयोजना गर्ने अवसर पाएको हो। 3 दिवसीय रूपमा सञ्चालन गरिएको उक्त प्रतियोगिताको आज समापन कार्यक्रम सम्पन्न गरिएको छ। समापन कार्यक्रममा उत्तर बङ्ग उन्नयन परिषदका चेयरम्यान अमर सिंह राई मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। यसरी नै अन्य अतिथिहरूमा एसयुएमआईका पूर्व प्राचार्य नवरत्न प्रधान, गोर्खा ताइक्वान्डो एसोसिएसनका सचिव टाँसी शेर्पा, जिल्ला कराते एसोसिएसनका सभापति जान लेप्चा, वार्ड पार्षद आदिको उपस्थिति रहेको थियो। उक्त खेलमा राज्यभरिका विभिन्न जिल्लाबाट आएका खेलाडीहरूले पुरुष वर्गको विभिन्न वर्गको खेलमा सहभागिता जनाएका थिए। मुख्य अतिथि लगायत अन्य अतिथिहरूले विजयी प्रतियोगीहरूलाई मेडल सहित पारितोषिक वितरण गरेका थिए। यसरी कालेबुङले यस वर्ष पहिलोचोटि खेल आयोजना गर्न जीटीएका पूर्व चेयरम्यान विनय तामाङ अनि वर्तमान चेयरम्यान अनित थापाले धेरै सहयोग गरेकाले उनीहरूप्रति जिल्ला स्कुल खेलकुद परिषदका सचिव सान्डुप लामाले आभार व्यक्त गरेका छन्।
हामीले जुन चाहिँ प्रकारले आवेदन उहाँहरूलाई झन्डै झन्डै 6-7 महिना अगाडि गरेको थियौँ है, यो कुनै पनि जिल्लामा या कुनै पनि डिस्ट्रिक्टमा उहाँहरूले गेम अलटमेन्ट गर्दाखेरि चाहिँ उहाँहरूले त्यो डल्लै एउटा रिपोर्ट लिन्छ, डिआइपी रिपोर्ट लिन्छ कि त्यो डिस्ट्रिक्ट कस्तो खालको छ, के छ, किनभने यत्रोजना नानीहरूलाई रिस्क गरेर काउन्सिलले पठाउनुपर्छ है। र हामीलाई एउटा खुसी के लागेको छ भने जुन चाहिँ प्रकारले उहाँहरूले हामीलाई हाम्रो आवेदनलाई स्वीकार गरेर यत्रो ठुलो तिनटै क्याटेगोरी, अरू बेला के हुन्छ भने एउटा क्याटेगोरी मात्रै दिन्छ, अन्डर 14 या अन्डर 17, हामीलाई तिनटै क्याटेगोरी दियो। त्यसको कारण चाहिँ हामीलाई के लाग्छ भने पहाड 21, 22, 20-21 महिना भइसक्यो पहाडमा शान्ति भएको कारणले गर्दाखेरि पनि उहाँहरूले हामीलाई पर्मिसन दिनुभयो गेम खेलाउनुमा। एक्स चेयरम्यान विनय तामाङज्यू है, उहाँलाई धन्यवाद दिन चाहन्छौँ। किनभने यो जुन चाहिँ हुँदैछ अब in collaboration with Gorkhaland Territorial एडमिनिस्ट्रेसनसँगै मिलेर हामी गर्दैछौँ र वर्तमान चेयरम्यान अनित थापाज्यू उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। कालिम्पोङको हजुर निकै राम्रो छ। हिजो मोटामोटी हिजोको रिजल्टमा अन्डर 14मा तपाईँको 7वटा क्याटेगोरीमा 2टा गोल्ड र एउटा सिल्भर थियो है।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा घुम जोरबङ्गलो समष्टिको बतासे स्कुल डाँडामा साङ्गठनिक सभा सम्पन्न गरिएको छ।
घुम जोरबङ्गलो समष्टि अन्तर्गत बतासे स्कुल डाँडामा बतासेलाई लिएर सभा सम्पन्न गरिएको छ। प्रियङ्का राईको अध्यक्षतामा सम्पन्न सभा शम्भु राईले सञ्चालन गरेका थिए। पार्टीको साङ्गठनिक गतिविधि तीव्र पार्नका निम्ति बतासे शाखा गठन गरिएको जानकारी प्रणय तामाङले दिएका छन्। यसरी नै सभामा बतासेबाट 40 जना सदस्यको उपस्थितिमा छलफलपछि प्रशाखा पनि गठन गरिएको छ। बतासे शाखा धेरै ठुलो भएका हुनाले सभामा बतासेलाई 4वटा प्रशाखा गठन गरी 4 जनालाई भ्याली प्रशाखा कन्भेनर चयन गरिएको छ। यसैगरी बतासे शाखाको निम्ति अध्यक्ष माधुरी तामाङ अनि उपाध्यक्षमा सुनिता गुरुङ चयन भएका छन्। यसरी नै चारैवटा प्रशाखा कन्भेनरहरूमा छोटा बतासे कन्भेनर शम्भु राई, बीच बतासे कन्भेनर प्रणय तामाङ, राईभिल्ला कन्भेनर प्रियङ्का राई अनि गोलेगाउँ कन्भेनरमा सुनिता छेत्री सर्वसम्मतिले चयन गरिएको छ।
35 नम्बर समष्टिमा गोर्खा जनमुक्ति युवा मोर्चाको पूर्ण कार्यकारी समिति गठन गरिएको छ।
कुमुदिनी विद्याश्रममा सम्पन्न सभामा समष्टि सभापति शेखर मेकडोनल्ड, समष्टि कार्यकारी अध्यक्ष तथा जिल्ला साङ्गठनिक सचिव विनय घिसिङ, जिल्ला प्रवक्ता भुवन खनाल, युवा मोर्चा केन्द्रीय उपाध्यक्ष बारुद थापा, जिल्ला युवा मोर्चा सभापति विदुर राई लगायत समष्टिका युवा कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। नवगठित समष्टि युवा मोर्चा कार्यकारी समितिमा अध्यक्ष डानियल काबो, उपाध्यक्ष कमल राई, समीर लामा, नामगेल मगर रहेका छन् भने मूल सचिवमा चेतन भुजेल, सहसचिवमा विनोद सुब्बा, विजय खड्का, सुरज राई रहेका छन्। यसरी नै कोषाध्यक्षमा विमल राई, सहकोषाध्यक्षमा मनोज रावत लगायत 33 जनाको कार्यकारी समिति गठन गरिएको छ।
हाइवे 10 को सामाजिक संस्था वर्णमाला अनि पाइला एडभेन्चर एन्ड वेलफेयर सोसाइटीको संयुक्त आयोजनामा शनिबारदेखि त्रिवेणी परिसरमा सुरु गरिएको त्रिवेणी कल्स क्लिन टिस्टा रङ्गीत 2 दिने कार्यशाला एवं सचेतना कार्यक्रमको आज समापन गरिएको छ। टिस्टा नदीमा हाल प्लास्टिक प्रदूषण दिनोदिन बढ्दै गइरहेको छ, जुन प्रदूषणको प्रभावमा परेर नदीका माछाहरू, जङ्गलका चराचुरुङ्गीहरू मासिँदै गइरहेको छ। यसरी नै मानिसहरू पनि सम्मुखीन हुन परिरहेको जटिल समस्यामाथि सचेतना प्रदान गर्न उक्त 2 दिवसीय कार्यक्रमको आयोजना गरिएको हो। यसरी सम्पन्न भएको पहिलो दिनको कार्यक्रममा टिस्टा फुलबारी साहित्य समिति, टिस्टा उच्चतर माध्यमिक विद्यालय, टिस्टा खेलकुद समिति, सेभ आवर्स, मुखबन्द काम सुरु, स्काभेन्जर्स, वेटर दार्जिलिङ, दार्जिलिङ इनफिल्ड एसोसिएसन आदि विभिन्न सामाजिक पर्यावरणमूलक सङ्घ संस्थाहरूले त्रिवेणी परिसरको सरसफाई साथै 200वटा विभिन्न प्रजातिका उद्भिदका बिरुवाहरूको रोपनी गरेका थिए, जुन बिरुवाहरू the eco of इन्डियाद्वारा प्रदान गरिएको थियो। वर्णमाला परिवार साथै पाइला एडभेन्चर ग्रुपको संयुक्त आयोजनामा सुरु यस 2 दिवसीय पर्यावरण सचेतनामूलक कार्यक्रममा कालेबुङ, दार्जिलिङ, सिलगढी, सिक्किमबाट धेरै सङ्घ संस्थाहरूको सहभागिता रहेको थियो। कार्यक्रमको मुख्य उद्देश्य त्रिवेणी क्षेत्रलाई प्लास्टिक मुक्त तुल्याउन आम मानिसहरूमा सचेतना सरबराह गराउनु थियो। कार्यक्रमको आरम्भमा धार्मिक विधि अनुसार टिस्टा रङ्गीत नदीको पूजा अर्चना गरिसकेपछि सरसफाई, बोट बिरुवा रोपनीको कार्यक्रम गरिएको थियो। बिरुवारोपण कार्यक्रम सकेर मध्यान्तरपछि सम्पन्न कार्यक्रममा पर्यावरण र प्लास्टिकमाथि अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरिएको थियो। अन्तर्क्रिया कार्यक्रममा शिक्षक विशाल राईले त्रिवेणी क्षेत्रमा पाइने जैव विविधता, ऐतिहासिक महत्त्व साथै जिरो वेस्ट, राष्ट्रिय अन्तर्राष्ट्रिय परिप्रेक्ष्यमा प्लास्टिक प्रदूषणमाथि गहन र संवेदनशील विषय बोध गराएका थिए। खेलकुद समितिबाट सन्तोष प्रधान आदिले पनि सम्बोधन राखेका थिए। यसरी सम्पन्न भएको 2 दिवसीय कार्यक्रममा विभिन्न क्षेत्रबाट आएका कलाकारहरूले टिस्टा खोला र प्रदूषणमाथि आधारित गीत, सङ्गीत, कविता, नाटक मञ्चन गरेका थिए।
छाडी गएछिन् उनी एक्लै नै पारेर। माघको महिना त्रिवेणी मेला कान्छीलाई देखेको, मनको कुरा मनमै रह्यो मुटुमा लेखेको।
This is the sound of the music. Music for love, for nature.
Debashish Mothe साथै सुरेन लोहारद्वारा सञ्चालित कार्यक्रममा बेलुकी टिस्टा त्रिवेणी आधारित प्रोमो भिडियो साथै निम्कित लेप्चाद्वारा तयार पारिएको टिस्टा खोलामाथिको भित्तचित्रको प्रदर्शनी पनि गरिएको थियो। यसरी नै नर्थ पोइन्ट कलेज दार्जिलिङका विद्यार्थीहरूले आफ्नो परियोजना पनि प्रस्तुत गरेका थिए। सम्पन्न कार्यक्रममा नवप्रभात मोटर चालक सङ्गठन, Lifeline Blood Society Kalimpong, Rotary Club Doctor Grams Homes Kalimpong, Walk and Talk Kalimpong, Save All Welfare Trust, Rambi Self Help Group, Teesta खेलकुद समिति आदिबाट सदस्यहरू उपस्थित रहेका थिए। यसरी कार्यक्रमको उद्देश्यबारे प्रकाश पार्दै वर्णमालाका संस्थापक देवाशिष मोथेले टिस्टा नदीलाई प्रदूषणमुक्त बनाउने आफ्नो उद्देश्य रहेको र जसको निम्ति क्षेत्रीयदेखि सबै तब्काका मानिसहरू एकत्रित बनेर अघि आउनुपर्ने आह्वान गरेका छन्।
एउटा पर्सनल लेभलबाट सुरु भएको कार्यक्रम हो। खासमा भन्दाखेरि यो टिस्टामा लेखिएको वर्णमाला परिवारद्वारा लेखिएको यो गीत 10 वर्ष अगाडिको गीतलाई हामीले फेरि रिभाइभ गरेर यसलाई रिरेकर्ड गरेर निकाल्दाखेरि चाहिँ यो गीतले एउटा प्रभाव गर्दो रहेछ। त्यो प्रभाव अब आफैलाई पनि भयो, त्यो एउटा इन्फ्लुएन्स गर्यो त्यो गीतले मलाई। र यो प्लास्टिक वेस्टलाई लिएर वर्णमाला परिवारले जुन चाहिँ यो टिस्टामा प्लास्टिकको अतिक्रमण भइरहेको छ त्यसको रोकथाम गर्नु र यो नदी हामीसँग एकदमै जोडिएको छ, आत्मीयता छ यो नदीसँग, सानैदेखि देखेको, यसको वरिपरि खेलेको र यो सबै कुराहरूलाई यो टिस्टाको यो बेहाल देखेर, यो एउटा दुरअवस्था देखेर चाहिँ वर्णमाला परिवारले यो पहल सुरु गरेको हो। र हामी यसलाई भन्दैछौँ Triveni calls save Teesta and Rangit भनेर। हामीले टिस्टालाई मात्रै नहेरेर रङ्गीतलाई पनि हेर्दैछौँ। र हिउँदोको टाइममा यो सुकेर जान्छ, यो खोलाहरू पानी सबै सुकेर जान्छ र त्यस बेला नै यो पिकनिकहरू हुन्छ। र यो एउटा यस्तो तीर्थस्थल हो यो त्रिवेणी। यहाँनिर पूजाआजा नगरी कुनै साधु बाहुनहरू सिद्ध हुँदैन, झाँक्रीहरू सिद्ध हुँदैन। र त्यस्तो ठाउँमा आज हामी बियरको बोतलहरू लडेको, मैला कुचेला फैलिएको र यो जुन चाहिँ हामीले डिसरेस्पेक्ट गर्दछौँ हाम्रो नदीहरूलाई, हाम्रो रुखपात झार जङ्गललाई, नेचरलाई, त्यो रेस्पेक्ट फर्काएर ल्याउनु र आफ्नो जग्गाप्रति अलिकति सेन्स अफ बिलोङ्गिङ, त्यो एउटा फिलिङ क्रिएट गर्नु चाहिँ हामीले यो कार्यक्रम गरेको छ।
युनाइटेड फुटबल कमिटी दलमान लोवर नेवार गाउँ भालुखोपको आयोजनामा भइरहेको 10औं शहीद कप ओपन फुटबल टुर्नामेन्टको फाइनल खेला सम्पन्न भएको छ।
गत 31 अगस्तदेखि आरम्भ गरिएको उक्त फुटबल खेलको आज फाइनल खेल विभिन्न कार्यक्रमबीच सम्पन्न गरिएको छ। समापन कार्यक्रममा गोर्खा जनमुक्ति मोर्चा जिल्ला प्रवक्ता भुवन पी खनाल मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। यसरी नै अन्य अतिथिहरूमा युवा मोर्चा केन्द्रीय उपाध्यक्ष बारुद थापा, युवा मोर्चा कालेबुङ जिल्ला सभापति विदुर राई, केडिएसएका निर्मल राई लगायत अन्यको उपस्थिति रहेको थियो। विभिन्न स्थानबाट आएका दलहरूले उक्त खेलमा सहभागिता जनाएको थियो भने आजको चूडान्त खेलमा ओल्ड is gold बनाम कफेर जोजो 6 माझ खुबै रोचक खेल सम्पन्न भएको थियो। विजेता दललाई 50,000 नगद अनि उपविजेता दललाई 30,000 नगद रुपियाँ पारितोषिक वितरण गरिएको थियो। कार्यक्रममा राष्ट्रिय फुटबल खेलाडी नाडुन भुटियालाई सम्मानित पनि गरिएको थियो। कार्यक्रमको थालनीमा शहीदहरूको आत्मशान्ति हेतु मौन धारण गरिएको थियो। आयोजक समितिका सभापति प्रदीप राईले स्वागत सम्बोधन राखेको कार्यक्रममा अतिथिहरूले सम्बोधन गरेका थिए। कार्यक्रमबारे सभापति प्रदीप राईले थप बताएका छन्।
1986 सालमा जति पनि गोर्खाल्यान्डको आन्दोलनमा है शहीद हुनुभएका हाम्रा मङ्गल सिंह राई, देवान सिंह खवास अनि दुर्गा गुरुङज्यूको जुन चाहिँ नाममा चाहिँ आज हामीले खेलाइरहेका छौँ है। र यो सानो धनमाया खेल मैदान हो, यो छोटा भालुखोप दलमान गाउँको धनमाया खेल मैदानमा यो ठाउँबाट खेलेर मेला ग्राउन्डमा डिस्ट्रिक्ट लेभल जाने, डिस्ट्रिक्ट लेभलबाट स्टेट लेभल जाने है, र स्टेट लेभलबाट चाहिँ नेसनल लेभलसम्म यो ग्राउन्डबाट खेलेर पुगोस् भन्ने हाम्रो एउटा ठुलो उद्देश्य रहेको छ।
खरसाङको दुर्बिन डाँडा स्थित इगल क्राइङ पर्यटकीय स्थलमा खरसाङ नगरपालिकाले हालै सुन्दरीकरणको कार्य सम्पन्न गरेको छ। जनताको लागि तयार पारिएको यस पार्कको सञ्चालन चाँडै दशैं अघि नै गरिने खरसाङ नगरपालिका अध्यक्ष कृष्ण लिम्बूले जानकारी दिएका छन्।
ड्रेस लगाएर आएको छ, तर उहाँहरूको त स्कुलको टिचरहरूसँग आएको छ भने हामी उहाँहरूलाई एलाउ गर्छौँ, तर इन्डिभिजुअल आयो भने चाहिँ हामी दिनु सक्दैनौँ। हामी अब त्यस्तो प्रकारले आएर दिनभरि बिहान 9 बजी आएर बेलुका 5-6 बजीसम्म अड्डाबाज गर्नेलाई चाहिँ हामी स्ट्रिक्टली त्यस्तोलाई चाहिँ हामी वन्स एकपल्ट हामी उहाँहरूलाई थ्रेटन गर्छौँ, सेकेन्ड टाइमदेखि गऱ्यो भने हामी डाइरेक्ट पुलिस प्रशासनलाई चाहिँ यो ह्यान्डओभर गरिदिन्छौँ। त्यसमा अब हेर्नुमा अब सबभन्दा ठुलो कुरो इगल क्र्याक भन्छ। अब एउटा गेटमै हामीले एउटा इगलको नक्सा राखिदिएको छौँ, पानीको ट्याङ्की माथि पनि राखिदिएको छौँ। त्यसले गर्दा अलिकति भए पनि मान्छेको एट्र्याक्सन त त्यो माथि पर्न जान्छ हो। अब जस्ता हामीले बनाइदिउँ, हामी एडमिनिस्ट्रेसनले गरिदिउँ, कन्ट्र्याक्टरले बनायो, अब त्यसको जिम्मेवारी लिने चाहिँ जनताको पनि हुन्छ है। अर्को कुरो के छ भन्दाखेरि तपाईँलाई म एउटा सानो जनचेतना दिनु के चाहन्छु भने खरसाङ यति साह्रो ब्युटिफुल जग्गा छ, जहाँबाट दुर्बिन डाँडाबाट तपाईँको सनराइज यति ब्युटिफुल देख्छ। अब कम्पेरिजनमा तपाईँको टाइगर हिलमा जानुभन्दाखेरि खरसाङबाट हेऱ्यो भने तपाईँले दुईवटा भ्यू देख्नु सक्नुहुन्छ। एउटा सनराइज हुँदै गरेको, सनराइजको रिफ्लेक्सन सिधा फेरि कञ्चनजङ्घामा परेको पनि देख्नुहुन्छ, बेलुका सनसेट पनि देख्नुहुन्छ बोथ साइड। र खरसाङ फेरि कस्तो छ भने कन्जेस्टेड छैन। The Kurseong is covered by greenery, all the tree bushes etcetera etcetera, होइन। अब खरसाङलाई त यति ब्युटिफुल छ, प्यानलहरू सोर्सहरू छ, हाम्रो आफ्नो झोडाको हाम्रो झोडा ट्यापिङहरू छैन, ड्रिङ्किङ वाटरहरू मोर अर लेस हाम्रो जति पनि छ प्यानलहरू जुन चाहिँ जङ्गलबाट भित्रभित्रबाट आएर भएकोलाई हामीले ट्याप गरेर राखेको छौँ। र खरसाङ यति राम्रो छ र यसलाई चाहिँ अब आशा राख्छु हाम्रो जिटिए चेयरम्यानले पहल गर्नुभएको छ है, र यसलाई चाहिँ टुरिस्ट म्यापमा इन्क्लुड गर्न सक्यौँ भने चाहिँ खरसाङ चाहिँ अबको 2-4 वर्षमा चाहिँ नि खरसाङमा यति साह्रो सहुलियतहरू आएर जान्छ, जसमा कि यहाँ बेकारी समस्या भन्ने बहुत कम्ती देखाउन पाइन्छ।
अब अन्तमा एकचोटि फेरि आजका प्रमुख समाचारहरू।
केटिभी समाचारका सहप्रायोजक Caliber Opticals, computerized digital eye testing center, Kalimpong, Saurya's Telecom, mobile sales and service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। Delhi Store, RC Milk Road, Kalimpong अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
सिलगढीबाट किडन्याप गरी कालेबुङ ल्याइएको 10 वर्षीय बालकलाई कालेबुङ जिल्ला पुलिसले गर्यो सकुशल उद्धार। उक्त काण्डमा 2 आरोपीलाई पनि गरियो पक्राउ। कतिपय उद्देश्यहरू फुलफिल नभएको कारण आसामको एनआरसी हटेर जाने सङ्केत रहेको विधायक निरज जिम्बाको भनाई। गोर्खाहरूलाई एनआरसी भन्दा खतरा टिएमसीसित रहेको विधायक निरज जिम्बाको भनाई। एनआरसी विषयमाथि जायजा लिन विनय तामाङको आसाम भ्रमण। तृणमूल सरकारले बङ्गलादेशीहरूलाई भोट ब्याङ्कको रूपमा प्रयोग गरेको कारण नै हाल पहाडमा जिटिए टुकाहरूले एनआरसीको विरोध गरिरहेको रोशन गिरीको भनाई। सुके पोखरीको धजे बस्तीमा कर्मतीर्थ ग्रामीण हाट भवनको जिटिए अध्यक्ष अनित थापाद्वारा उद्घाटन। भालुखोप डम्पिङ यार्ड विषय नगरपालिका अनि भालुखोप संस्थामाझ भएको सम्झौता केवल 1.5 वर्षको मात्र रहेको ग्राम कल्याण समितिको भनाई। गोरामुमो घुम जोरबङ्गलो समष्टिको साङ्गठनिक सभा सम्पन्न। 35 नम्बर समष्टिमा गोर्खा जनमुक्ति युवा मोर्चाको पूर्ण कार्यकारी समिति गरियो गठन। यता वर्णमाला अनि पाइलाद्वारा आयोजना गरिएको 2 दिवसीय त्रिवेणी कल्स क्लिन टिस्टा रङ्गीत कार्यक्रमको गरियो समापन। अनि 10औं शहीद कप ओपन फुटबल टुर्नामेन्टको फाइनल खेला सम्पन्न। हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरू लिएर प्रस्तुत हुनेछौँ। आजलाई भने म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। छोटो समयमा इङ्ग्लिस सिक्न चाहनुहुन्छ? सजिलोसँग इङ्ग्लिस बोल्न र लेख्न कम्ती समयमा सिक्न चाहनुहुन्छ भने 3 महिनामा ग्यारेन्टीका साथ सिक्न सक्नुहुनेछ। त्यसका निम्ति आजै सम्पर्क गर्नुहोस्। Shivsagar Spoken and Writing English Learn with Guarantee, Hatbazar top floor, Ganesh Mandir, Kalimpong. Contact number 9547755571. Balaji Electrical, a house of wholesale electrical shop, authorized distributor of Philips and HPL. यसबाहेक यहाँ तपाईँले wire, RR cable, Havells, Anchor Finotes, switch, Golden Medal, Philips, fan, Jhumar, fancy lights, chimney, microwave oven, solar lamp, iron, rice cooker, heater, hair dryer, torch light, emergency light, CCTV camera आदि आदि पाउन सक्नुहुनेछ। यी सबै एकै ठाउँ पाइने पसल हो Balaji Electricals, opposite David Gas, Tashi Dile Complex, Rishi Road, Kalimpong. अधिक जानकारीका निम्ति सम्पर्क गर्नुहोस् Akshay Mittal, 8906630260। Dream Set, near Hatbazar Gate, Reli Road, Basiram Manzil, Kalimpong. One stop solution for your all cosmetic needs. तपाईको सौन्दर्यलाई अझ निखार्न यहाँ हरेक प्रकारका विभिन्न कम्पनीका ब्युटी कस्मेटिकहरू उपलब्ध छ, जस्तै लेक्मी, लोटस, पन्ड्स, गार्नियर आदिका आवश्यकीय कस्मेटिकहरू एकै ठाउँमा सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यहाँ सबै प्रकारका हेयर कलरहरू पनि पाउनुहुनेछ।
त्यति मात्र होइन, तपाईलाई सौन्दर्य परामर्श दिन एक्सपिरियन्स ब्युटी एडभाइजरहरू पनि उपलब्ध रहेको छ। अहिले यहाँ विभिन्न अफरहरू चलिरहेको छ। पन्ड्स डे एन्ड नाइट किन्दा 151 रुपियाँ बचाउनुहोस्। 399को मेबलिन लिपस्टिक एउटा किन्दा एउटा फ्री अनि मेबलिन फिट मी फाउन्डेसन किन्दा मेकअप रिमुभर फ्री। यसर्थ आउनुहोस् Dream Sets, near Haat Bazaar Gate, Reli Road, Kalimpong. अधिक जानकारीको निम्ति सम्पर्क नम्बर 7001714659 अनि 7001517675। National Expo 2019, Kalimpong's Lifestyle Shopping Festival, तपाईंहरूको आफ्नै मेला 1 अगस्त 2019बाट कालेबुङको टाउन हल परिसरमा सम्पन्न भइरहेको छ। मेलामा भारतभरिबाट विभिन्न प्रकारका 500 भन्दा अधिक सरसामानहरू उपलब्ध छ, जसमा household goods, handlooms, handicraft, jewelleries, leather goods आदि आदि उपलब्ध रहेको छ। मेलामा मनसुन अफर पनि चलिरहेको छ। एकचोटि अवश्य आउनुहोस्। National Expo 2019 Mega Trade Fair, venue Kalimpong Town Hall परिसर।
APNIC School of Medical Scribing Private Limited. We provide training for the certificate program in medical scribing by CPMS India. CPMS is a 9 months, 3-level certificate program. Guaranteed industry internship while studying. Earn while you learn, stipends from the fifth months. 100% placement guarantee. Minimum starting monthly salary of rupees 40,000, post on-job training. The candidate are required to have their minimum qualification up to class 12. APNIC School of Medical Scribing, East Main Road, Kalimpong. To contact us, 7407090675 or 9593677454. Or either you can email us at apnicmedscribing@gmail.com. For more details, please visit www.apnicmedscribing.com.
Super Speciality Dental Clinic, Radhakrishna Medical Store, Bank of Baroda नजिक, 10 माइल ऋषि रोड, कालेबुङ। यहाँ युएसएबाट प्रशिक्षित तथा अनुभवी कस्मेटिक डेन्टल सर्जनद्वारा कस्मेटिक डेन्टल ट्रिटमेन्ट गरिन्छ। साथै यहाँ एकै दिनमा क्षमताभित्रको दरमा अनि पूर्ण वारेन्टीका साथ बेस्ट क्वालिटी डेन्टल ट्रिटमेन्ट उपलब्ध रहेको छ। भेट्ने समय सोमबारदेखि शनिबारसम्म, बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म। सम्पर्क नम्बर 9083199327। Super Speciality Dental Clinic.
आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352, 9046585557 अनि 0355 2256285।
सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल।
आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको concrete tiles, metric tiles, floor tiles, wall tiles, marble अनि ग्रानाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको fancy sanitary items, vanity wallpaper, PVC pipe आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस्, कृष्ण marble, Sambala Building, opposite LIC office, 10th Mile, Rishi Road, Kalimpong. Contact number 9832388735.
Welcome to Sushant's Karate Do Academy, affiliated with Seiko Kai Karate Do International, India, officially approved by Karate Do Association of Bengal and Karate Association of India. Members of Kalimpong District Karate Do Association, Asian Karate Do Federation, World Karate Federation. Recognized by Indian Olympic Association and Government of India, Ministry of Youth Affairs and Sports. Special features are Karate Do as sports, traditional karate, physical fitness, self-defense, meditation and yoga, special self-defense class for girls. Contact for admission 9933423098 or 7076766302. Email sushankarate@gmail.com. Website www.sushankarateindia.org.
ANM, GNM अनि बीएससी नर्सिङ गर्नेहरूको निम्ति सुनौलो अवसर। के तपाईँ जापान जान चाहनुहुन्छ? जापानमा गएर महिनाको 1 लाखदेखि 1.5 लाखसम्म कमाउन चाहनुहुन्छ? पैसाको साथसाथै कामको अन्तर्राष्ट्रिय अनुभव बटुल्न चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Kalebung, जहाँ तपाईँ TITP Technical Intern Training Program मार्फत जापानमा गएर काम गर्न सक्नुहुनेछ। भारत सरकारले जापानको सरकारसँग मिलेर देशका यस्ता स्किल्ड वर्करहरूको निम्ति 5 वर्ष जापान गएर काम गर्ने व्यवस्था गरेको छ, जसको निम्ति तपाईँले पहिले जापानिज भाषा सिक्न पर्नेछ, जो IL&FS Institute of Skills कालेबुङमा सिकाइनेछ। त्यसपछि जापानमा काम गर्न जानको निम्ति सम्पूर्ण व्यवस्था गरिनेछ। Minimum qualification ANM, GNM, BSc nursing, age 21 to 32 years. अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Craft Teachers Training Centre, Chitrabhanu, Kalebung, 0355225690 9, 9641050604 अनि 6296534143।
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। First floor, Kanchan Cinema Hall, शहीद दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, WiFi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईँहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid Devi Giri Road, Kalimpong. तपाईँको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र भरपर्दो ठाउँ हो क्यालिबर अप्टिकल्स। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ।
आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको चस्मा, फ्यान्सी चस्मा, फ्रेम, ग्लास आदि उचित मूल्यमा पाउनुहुनेछ। Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. Contact number 9749532056, 9832416075, 8768410483.
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। हाल यहाँ तपाईँहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईँहरूले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।